फेरि छोरी भन्दा आमा टरुनी लिपस्टिक पाउडरले भन्छ।
यहाँ चाहिँ केही काम नगरेर खाने मान्छे हुनुहुन्छ, स्प्राइट। हामीले चाहिँ कति काम गऱ्यौँ।
हो।
हाई एभ्रिवान, झोल्डे नमस्ते सबैजनालाई and welcome back to my YouTube channel with another video. अनि आजको भिडियो चाहिँ यहाँ यस्तो भारी बोकेको देख्नु भइसक्यो होला।
खेतमा बिउ राख्न
हामी चाहिँ खेतमा जानु थालेको मम्मी र म भएर। अनि कताबाट जाने मम्मी?
यता।
अनि उसहरू चाहिँ अङ्कल, कान्छामा, भाइ गइसक्नु भयो सबैजना। मम्मी र म चाहिँ अहिले जान थालेको। अनि के अरे धानको बिउ राख्नलाई अब धान रोप्ने बेला भयो। अहिले राखेर कहिले रोप्ने मम्मी? कति दिनमा रोप्ने हुन्छ?
उसहरूको यस्तै 15-16 एक महिनामा।
एक महिनापछि धानको बिउ हुन्छ। अनि धान रोप्ने बेला हुन्छ। अहिले चाहिँ त्यो बिउ मात्र राख्ने बेला भयो, सिजन भयो। सो त्यही भएर हामी चाहिँ खेतमा जान थालेको।
यहाँ हामीले स्प्राइट पनि ल्याइदिएका छौँ जोत्नीलाई।
मम्मी मम्मी स्प्राइट बोकेर आउनुभएको छ। अनि यसलाई के भन्छ? छापा, छापो असुरो।
छापो असुरो।
अनि यो चाहिँ त्यो उसमा राख्नलाई खेतमा धान उसमा। अनि हामी चाहिँ जान थालेको। सो मैले हजुरलाई पनि देखाउने छु हाम्रो खेत। अनि भिडियो भने अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला।
गाडी बाटो हामी गाडीमा गइदिन्छु।
यो चाहिँ हाम्रो रोड बाटो हो, तर यहाँ अहिले बर्खामा चाहिँ गाडी हिँड्दैन। यस्तो राम्रो भएको छ सिन। मम्मी शीतल भएको छ।
शीतल भयो, घाम बाबा म आउँथिनँ, मेरो टाउको दुख्थ्यो।
घाम नलागेर आएको है हामी चाहिँ। घाम लगाए पनि हामी घरै सुत्ने थियो। सो भिडियो भने अन्तिमसम्म हेरिदिनु होला। बाई। नो पारी जाने हामी हो त्यो भन मम्मी। हाम्रो खेत चाहिँ उहाँ हो। हामी चाहिँ
गैरी खेत माथितिर हो बिउ राख्ने खेत चाहिँ हाम्रो गैरी खेत।
त्यो चाहिँ त्यो खेत, त्यो गैरी खेत भन्छ। गैरी खेतको सिरै हाल्यो भन्ने गीत सुन्नुभयो होला। बर्खा लाग्यो गाउँतिर त। अब कोदो पनि रोप्छन् होइन मम्मी? धान पनि रोप्छन्।
अब लास्ट लास्ट कोदो रोप्छन्।
सबैजना खेतमा बारीमा हुन्छन् काम गर्ने। रोपेर जाने अब हामी। पानी पर्ला जस्तो नि गरिछ, घाम लाग्ला जस्तो नि गरिछ। मौसमले साथ दिन्छ कि नै। घर आउँदासम्म पानी नपर्दै हुन्थ्यो। कस्तो राम्रो मौसम। हामी चाहिँ खोला तरेर जानुपर्छ। खोला कत्रो भयो होला होइन मम्मी?
ठुलै भयो होला अथवा अलिअलि ठुलो भयो।
खोलाको त्यत्रो ठुलो त भएको छैन।
ठुलो भएको।
हामी के एकचोटि पहिला नै के सानोमा उसले मामाले तारेको होइन मम्मी?
तँलाई बोकी तारेको
मैले सम्झिन्छु। आजभोलि त त्यत्रो ठुल्ठुलो हुन्न होला होइन?
खोला त लाएको त मान्छे।
आजभोलि त त्यत्रो ठुल्ठुलो खोला हुन्न होला के?
अथवा अब गोरु पनि राख्दैनन् खेतमा।
पहिला त कस्तो ठुल्ठुलो ठुलो हुन्थ्यो।
गोरु राखेर सबैजना आउँथ्यो र को त ठुलो भएन अथवा आउँदैनन् कोही कोही गोरु राख्दैनन् गोरु।
त्यही त, कोही पनि हिँड्दैनन् क्या आजभोलि त खासै। अनि
गोरु छैन अब पाल्नै छोडे।
त्यो खोला तार्न नसकेर अनि त्यो मामाले टार्नु भएको क्या, मलाई याद छ, सम्झिन्छु मैले। हेलो भन्नु न, हाई गर्नु न। दौलत दाइले हेर्नुहुन्छ कि उहाँ?
कसले?
दौलत दाइले मैले भ्लग बनाएको क्या युट्युबमा हेर्नुहुन्छ।
के बनाइ यस्तो मान्छे बुढो
के गरे बिउ राखेर आएको भन्नु न।
अँ बिउ राखेर आएको के भन्ने त?
खेत रोप्ने बेला भयो गाउँतिर होइन, बर्खा लाग्यो।
गिराइदियो नि फेरि।
ल गीत गाउनु न।
ठुलो मम्मी हाई भन्नु न।
फेरि छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले भन्छ राम्रो भने भन्छ।
गीत गाउनु न।
भयो।
ल, हाम्रो ठुलोबाले गीत पनि गाउनुहुन्छ यहाँ, लजाउनु भयो तर। दौलत दाइ।
त्यो छ यहाँ, त्यो गफी। टिकटक त बनाउँछ, त्यो टिकटक अब त्यो पत्रकार आज के हो, के भन्नु होला, हिँडेर कान्छी बुहारी।
अँ, हो गरे आउने अरे।
भन्छ, के के भन्छ दिमाग साउदा।
होइन, भात खाएको।
ओइ, यहाँ त जान सकिन्छ कि नै? पानी। पानी खाने। त्यत्रो ठुलो छैन कि, पहिलाको पहिला जस्तो खोला छैन। ल साथीहरू, हामी चाहिँ खोलामा आइपुग्यौँ। अया, मेरो त यस्तो दुख्यो यहाँ, धेरै पछि बोकेर बोक्नै सकेन म त। त्यही त, हेर त खोला गरी यत्रो सानो। पहिला उहाँसम्म हुन्थ्यो होइन? किन होला नि नबढेको खोला? यस्तो। त्यही त। त्यस्तो खोला त नबढे रहेछ सोचे भन्दा त। म त खोला ठुलै भयो होला, पानी परिरहेको थियो होइन बिहान नि राति पनि मम्मी। तर खोला त यस्तो सानो सुकुचो। अब चाहिँ यहाँबाट हामी उकालो लाग्नुपर्छ। अनि बल्ल खेत आउँछ साथीहरू। घाम पनि लाग्छ अलिअलि, पानी पर्ला जस्तो नि गरेछ। यहाँ पनि सानो खोला छ। यहाँ म खोला तर्छु। खै त पानी नै छैन खोलामा। छ्या, यो। हामी ओ पारिबाट त्यो बाटो आएको, ओ माथि हाम्रो गाउँ। अब हामी यहाँबाट उकालो चढ्छौँ अनि म हजुरहरूलाई भुइँ गएर देखाउने छु खेत। ल साथीहरू, हामी चाहिँ खेतमा आयौँ। यो चाहिँ मकै। अब चाहिँ हामी यो उकालो चढेर ऊ माथि पुग्नुपर्छ। अब मम्मी र म चाहिँ उकालो चढ्न थाल्यौँ। उकालो चढ्नु। कता हो बाटो?
कचेरा कचेरी मकै।
आया। ए, मकै त कति धेरै रहेछ नि। अङ्कल। हाम्रो गैरी खेत। कति बाक्लो छ है मकै त मम्मी। यतामा जाने हो। कपालीको साग टिपेको रहेछ मन त ऊ। चोर्ने होला नि। आया, यस्तो दुख्यो मेरो त। हो, माइजूहरू माथि हुनुहुन्छ होला। जुङ्गा हालेछ मकैले। जुङ्गा भन्छ यसलाई साथीहरू। उकालो चढेर अब जान्छौँ हामी।
पहिला हामीले यहाँ उस खान्थ्यौँ नि भात, यही हो।
ए अचार त उहाँ रोडमा।
अङ्कल उहाँ हुनुहुन्छ। हेलो, पेट देखाउँदै। घाँस त कति रहेछ है। पुसे आउनु भएको रहेछ, पुसे नै आउनु भएको रहेछ हामी पछि पछि। ठुलो मम्मीले घाँस काट्नु भएको रहेछ। कति धेरै घाँस होइन, कहाँ हो र राख्ने?
माथि के माथि यहाँ यहाँ।
मेरो यहाँ थाप्लै पात्यो। ठुलो मम्मी यहाँ हाई, कति काट्नुभयो घाँस?
हाई। ए अलिअलि काटेछु।
एक भारी।
अँ दुन होस् धान जस्तै रहेछ। त्यो टङ्के दाइ अबेला आइरह्यो अरे, यस्तो अबेला।
आयो के भयो मम्मी?
अबेला आइरह्यो अरे। सुजेरी आया।
मोहित पानी ले हौ। कस्तो तिर्खा लाग्यो मलाई, म त बोली जस्तो भएर
छ्या, के हो यस्तो छे? घाम कति छ?
गरी
बाबाले बाबालाई सताउने भयो यसो भए।
म छैन। दुईटा
म छैन होइन भाइ त्यो।
के हो यो?
मम्मी है के अरे टाढा भएको
यो उसो चौतारी, चौतारी।
चौतारी के त्यसै म छैन अरे।
तैँले त अनि म छैन भनेको, यी यहाँले म छैन भनेको। हामी चाहिँ अयो उता पानी लिन जान थालेको बजेको घर। भाइ र म भएर खै कहाँ हो बाटो?
यतै हो।
यो हो कुलो नाली हिँड्यो, नाली नाली समाते मलाई।
गोल्डन
मलाई त आँखै देख्दिरहेको। हामी चाहिँ उता बसेको घर पानी लिन जान थालेको।
नास्पति।
ओए नास्पति फल्दो रहेछ। ओए यो त जान्छै भर्सङै, मान्छेहरू यही बाटो हिँड्छन् बजेहरू। हेर त के र उहाँ पछाएको मोहित हेलो भन न,
जो हेलो गाइस, सबैजना सन्चै, हामी नि सन्चै भन्नु।
सन्चै हुनुहुन्छ। हामी चाहिँ
अलि उठाइने
देखेर ए आरू पनि रहेछ बजेको घर त। ए आरू साथीहरू, तर पाकेकै छैन, यस्तो काँचो। हेर त आरू कति फलेको। यहाँ कोही नै हुनुहुन्न क्या घरमा?
पानी भन्न लागेको है पानी।
कोही ठुलो पानी आएको।
ओ
हेर त उहाँ पाक्नु लागेको आरू।
म चाहिँ आरो पाक्नु रहेछ। चिसो मम्मीले
तिमीले ल्याएको यो बोतल चिसो, अब अर्को लानु भयो।
सेतो आयो पानी त।
चिसो छ पानी।
नाल्नुहुन्छ लोड नराखेर।
ठुलो मम्मी गीत गाउनु त ल। हाम्रो ठुलो मम्मी त्यहाँ घाम भएर गर्मी भएर बस्नु भएको छ, एक डोक घाँस काटेर। ल गीत गाउनु त।
मोहित,
हजुर।
के गर्न लाग्यो त यहाँ?
हामी खेतमा यहाँको मेरो।
ओए, बाबालाई बोला न छिटो।
कति सुस्ती हो मान्छे नि यार।
यहाँ चाहिँ केही काम नगरेर खाने मान्छे हुनुहुन्छ, स्प्राइट। हामीले चाहिँ कति काम गऱ्यौँ त खानै पाइएको छैन साथीहरू।
हो। ल ल। मल पुग्यो पुरै खेत मल खानेको भाइ भर्खरसम्म बाटो।
अस्ति दुई तिन भारी लसी हिजो धनाले ट्र्याक्टरमा म त।
बडा बडा घाम भयो अरे, स्प्राइट खानु भयो।
स्प्राइट, स्प्राइट खाने हो।
स्प्राइट मकै काट्नु भएको छ मम्मीले। स्प्राइट खानुहोस् मम्मी। हजुर लग्ने त्यो भारी बिहान मल बोकेको है। वाउ। ल। लहरा धुन्ने पछि।
साथीहरू, यहाँ चाहिँ घाँस बोक्ने मान्छे हुनुहुन्छ। अझै हो भन्ने नि है। कति बलियो छ हाम्रो मोहित, ओहो नि। अब मलाई नि बोकेर घर लान्छ।
सबैलाई बोक्छु म। बाई।
बाई। Hello uncle.
Hello, hi.
ल, अब हजुर जोत्ने हो?
अब मैले जोत्नेमा तयारी हो।
ल, हाम्रो अङ्कल यहाँ जोत्नुहुन्छ, हामी चाहिँ यहाँ धानको बिउ राख्न आएको।
हम हलो जोतता है और धान लगाता है।
हमें तो कोदो लगाता है।
धान जोतता है अनि हलो जोतता है, फिर धान लगाता है, फिर धान फसल पक जाता है, फिर काटते हैं, फिर खाते हैं।
हमने देखि भेटा है एउटा।
तानेर लिएर आइज कि तान्दै तान्दै आइज। गोरु पनि खतरा सेन्सी त छ माथि।
भोक लागेको रहेछ के?
बडा तिन ठाउँ जोत्दाखेरि हलास पर्नु भयो मामा।
तिन ठाउँ? अरू कसकोमा गएको?
हामीले रसी नखाएको ठिकै भएको छ। रसी छ र उता रसी
ल, हजुर, चिसो खानु ल्याऊ। चिसो खानु म।
धान?
होइन, बिउ।
बिउ धेरै हुन्छ।
बिउ होइन, मेलो।
ए। त्यो धान पातलो राख्यो भने, पातलो भयो भने गाँजा हाल्दो रहेछ नि। फेरि बाक्लो हुनुपर्छ।
खोइ 60 वटासम्म हाल्छ अरू।
होइन कि बिहारमा हामीले रोप्नु ढिलो गऱ्यौँ भने बिहारमा हुन्छ नि त, एउटा दुइटा कोही कोही खाली हुन्छ नि त, एक एक रहेको। त्यसले
12। 12 मुरी आयो भने त लाउनु हुन्छ के अरे?
अब आज 12 मुरी आएन लान्न भन्नुभयो।
मोहित माथि छ।
आज हान्ने हो।
आधा होइन, अलि लिएर आइज, यहाँ नआउला नि फेरि।
आधा भन्दा अलि ठुलो लिएर।
ठुलो लिएर आऊ, ठुलो। ल, यहाँ हाम्रो अङ्कलले चाहिँ जोत्नु भएको छ। हामी चाहिँ अब घर जाने भनेर।
यहाँ आउँदा हिलो हुन्छ।
त्यही त, रात परिसक्यो।
आज हिजो बिउ हान्ने।
हामी चाहिँ घर जाने अब।
सानो लागेको।
ल, मोहित र म चाहिँ घर हिँडेको। मैले चाहिँ उस गरेको त्यो धानको बिउ राखेको चाहिँ भिडियो गर्न पाएन। सो पानी पर्न थाल्यो, त्यही भएर चाहिँ ठुलो पानी पऱ्यो भने झ्याउ हुन्छ, रोजिन्छ भनेर चाहिँ मम्मी र मम्मीहरूले मोहित र मलाई चाहिँ घर पठाउनु भयो। के भयो? के भन्नुभयो? के भन्नुभएको? मोहित र म चाहिँ हिँडेको। मैले पनि घाँस बोकेको छु, मोहितले पनि घाँस बोकेछ। घाँस कति धेरै घाँस।
हेलो।
ल हामी चाहिँ अब जान्छौँ, पानी पर्न थाल्यो। सो त्यही भएर मम्मीहरू चाहिँ पछि आउनुहुन्छ। कतिको गह्रौँ छ घाँस?
ठिकै त्यस्तो गरौँ न छैन। हजुरलाई किसिम गरौँ होला नि त।
मलाई ठिकै भएको छ, घर पुग्दा त गह्रौँ हुन्छ होला। अघि पनि यहाँ बोकेर आएको, यहाँ कस्तो दुखेछ। पानी पर्ला जस्तै गरेँ कि। अब चाहिँ हामी हिँड्छौँ नभुलिकन, सरासर घर जान्छौँ हामी। डरले बोले है त। बल्ल पानी आएछ अनि उस गर्दै हुनुहुन्छ, खोक लाउँदै हुनुहुन्छ क्या मोहित? हेलो।
पसिनाले लुछुप्पै भइया।
हतै राख त, मैले कहाँ राख्ने? साथीहरू अब चाहिँ हामी भारी यसो मिल्छ राख्न। आया एकछिन हामी यहाँ बस्छौँ भने यसरी जान्छौँ। मेरो घाँस